एकदमै खुसीको खबर छ, मेतेरी पुलको सामग्री पनि यति बेला फाइनली आएको रहेछ।
मैले त हिजो अस्ति नै भने, मैले अस्ति पनि मिडियामा भनेको छु, मेरो छिमेकी पनि हो, त्यही भएर मलाई आन्टी आन्टी भन्नुहुन्छ। अनि मैले अस्ति पनि भनेको छु, बाबु तपाईँहरूले एकजना दुईजना अध्यक्षहरूले गल्ती गर्यो भने तपाईँहरूले के हेरिराख्नुहुन्छ पनि भनेको छु होइन।
एकदमै खुसीको खबर छ, मेतेरी पुलको सामग्री पनि यति बेला फाइनली आएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेतेरी पुलको सामग्री तपाईँहरूले देख्न सक्नुहुन्छ। यो स्ल्याबको लागि चाहिँ रड पनि बुन्ने काम भएको रहेछ भने बिचको जुन संरचना छ यो संरचना यति बेला फाइनली आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र साथसाथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो झाँक्री सरी मैले बिर्सेँ, झाँक्री पनि यति बेला यहाँ आइसक्यो, के अरे बनिसकेको छ र त्यहाँको रहेको संरचनाहरू बन्न बाँकी छ। केराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भर्खर रोपिएको केरा रहेछ। केरा पनि कस्तो मजाले बाँचेको रहेछ। अर्को मुना पनि पलाइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ। आहा, एउटा भयङ्कर ठुलो रुख बन्ने देखिन्छ यहाँनिर। योभन्दा अगाडिको भिडियोमा यहाँ पारीको दृश्य देखाएँ, अत्यन्तै राम्रो। ओहो, ल नयाँ कुरा देख्दैछ यहाँ, गाउँघरको याद आयो। यहाँ जति पनि रहेका औजारहरूलाई चाहिँ राख्नको लागि चाहिँ यो टिनको चाहिँ यस्तो यो ओत लाग्ने अथवा कटेरो बनाइएको रहेछ। र यहाँ रहेको यो चाहिँ नि सामग्रीहरू छ, यी सामग्रीहरूलाई चाहिँ यसरी ओतमा राखिएको रहेछ, किनभने पानीले सहजै हिसाबमा नसकोस् भन्नको लागि आउँदै हुनुहुन्छ। उहाँकै काम हो यो। साँच्चै सुन्दर छ यो, यो भर्खरै बनाउनु भयो जस्तो छ यो। आहा, अनि माइजू कस्तो मजाले चिटिक्क बनाउनु भएछ त।
अब यहाँ अलिकति नराम्रो देख्यो, त्यही भएर अलिकति
ओहो, त्यहाँनिर सामानहरू पनि ओतमा राख्नु भएको रहेछ होइन।
त्यहाँ माटो मलहरू छ, त्यही भएर राखिदिएको।
अनि कति मान्छेले चाहना राख्नुपर्छ होइन, त्यो इच्छा राख्नु पर्यो, त्यो बुद्धि खियाउनु पर्यो होइन। अघि त यहाँ त असरलै थियो नि होइन, पुरै कस्तो राम्रो देखिएको थिएन।
हो नि, नराम्रो पनि देख्ने,
तपाईँको यति मेहनत गरेको गार्डनमा चाहिँ यी चिजहरू चाहिँ असरलै थिए।
त्यही त
यी चिजलाई चाहिँ यहाँ राख्नु पनि भयो, राख्नु मात्रै भएन, त्यहाँ छाना हुने गरी अरू सामग्रीहरूलाई चाहिँ नै चिटिक्कसँगले चाहिँ ओतमा पनि राख्नु भएको छ है।
छाना
यो आइडिया माइजूको कि मामाको?
यो मामाको, हजुर
मामाको। बहुत मेहनती हुनुहुन्छ हाम्रो राम बहादुर उहाँलाई।
मामा धेरै मेहनती हुनुहुन्छ। हजुर, सिपहरूको यस्तो सिप साप कुरोहरू सबै जान्नुहुन्छ।
अच्छा,
कोसिस जसकै अधिकार भए पनि काम गर्नु त पाइयो नि होइन, काम गर्न पाइयो, हामीले ठाउँ बनाउन पाइयो, बनाउनै मिल्दैन भन्नु उनीहरूले पाउँदै पाउँदैन जो आए पनि।
पाइयो। हजुर,
त्यसले गर्दाखेरि जो आए पनि यसरी नै गर्नुपर्छ सबैजनाले।
भनेपछि जसरी अहिले जुटेर निर्माण गरेका छौँ हामीले यी पार्कहरूलाई चाहिँ, पछि आएर पनि, पछि मेयर साहबकै सरकार नभए पनि,
हजुर, अहिले अब उहाँ नै आउनुपर्छ। यदि उहाँ आउनु भएन भने पनि उहाँले बाटो देखाउनु भएको छ, त्यो बाटोलाई फलो गर्नुपर्छ हामीले, जो कोही आए पनि।
भनेपछि मेयर साहब हुँदा मात्रै तपाईँहरूले यो रेखदेख गर्ने भन्ने कुरा चाहिँ हुँदैन।
कहाँ हुन्छ, हुँदैन नि यसरी।
पछि अरू नै सरकार आउँदाखेरि पनि, अरू नै मेयर हुँदाखेरि पनि यसलाई निरन्तर यसको रेखदेख चाहिँ तपाईँहरू गरि नै राख्नुहुन्छ।
हजुर, कहाँ त्यो त झन् हुँदै हुँदैन नि, गरिराख्नुपर्छ नि। अब बिरुवाहरू रोपेको माया लाग्छ होइन, पानी लाउनु परिहाल्यो।
हजुर हजुर,
यसरी नै सरसफाइ गर्ने मान्छे हुँदैन नि।
हो पक्कै पनि।
अब यो बाटैमा गार्डनिङ अब यसरी चिटिक चटाक हुँदैन नि जस्तो लाग्छ।
त्यो पनि अर्को कुरा, माया फेरि धेरै हुन्छ नि त होइन। यति यति मेहनत गरेर बनाएको चिजहरू चाहिँ होइन,
एकदमै। यो यति मात्र मेहनत गरेको त अब अहिले पो सम्झिँदै सम्झिँदै लाँदाखेरि धेरै मेहनत गरेछौँ जस्तो लाग्छ।
सन्तान नै हो नि होइन, सन्तानै हो।
सन्तानै हो हाम्रो। यहाँ सन्तान हजुर एकदमै।
जति सन्तानलाई माया गर्नुहुन्छ त्यो सन्तानलाई जति नै यो गार्डनलाई पनि गर्नुहुन्छ।
अहिले पो झन् सम्झिँदाखेरि अब यस्तो त्यतिकै भएन नि त यो है, कोसिस चाहिँ गरेरै नै भयो, खुसी लाग्छ एकदमै।
हो, हजुर हजुर।
अहिले धेरैको माया पाउँदा
है,
झन् खुसी। अनि अब
मैले सन्तान भनिदिएँ होइन, मलाई लाग्छ तपाईँहरूले यो मेहनत गरिराखेको हेर्दाखेरि जसरी आफ्नो सन्तानलाई माया गरिन्छ होइन, त्यति नै माया गर्नुहुन्छ होला जस्तो लाग्छ।
हो नि, यसरी नै हो नि त। यो फुल पनि रोप्ने हो, रोपेर मात्रै भएन, त्यो खाल्डा खनेर माटो मलहरू मिलाएर रोप्नुपर्छ।
हजुर हजुर
त्यो त्यतिकै रोपेर हुनै हुँदैन। त्यो यसो बगरमा फेरि टाढाबाट माटो ल्याएर यहाँ थुपारेको छौँ, त्यो माटो पनि हामी मिलाउँछौँ।
हजुर हजुर हजुर।
पछि माटो नै नपाएको अवस्था के गर्ने भन्दाखेरि एक बोरा माटो पनि फेरि राखेको छौँ। अनि त्यसले गर्दाखेरि धेरै मिहिनेत गर्नुपर्छ, छोराछोरी जस्तै हो।
अनि अब अहिले पछिल्लो समय चाहिँ भुपु लाउरेहरूले, तपाईँहरू पनि भुपु हुनुहुन्छ, खबर आयो कि आएन होइन?
खबरहरू उसमा सामाजिक सञ्जालतिर पनि थियो।
आज मेयर साहबलाई चाहिँ ज्ञापन पत्र ब्यानर सहित आएर चाहिँ बुझाउनु भयो उहाँहरूले, भुपु लाउरे उहाँहरूले चाहिँ।
हजुर हजुर हजुर। अब भुपु लाउरेले अब गफ गरेको भन्ठान हुन्छ होला फेरि होइन। अब यहाँको बसिन्दा यहाँको लोकल दाजुभाइ दिदीबहिनीहरूले, तर भुपूहरू नभइकन धरान बनिएको पनि होइन।
होइन होइन,
कहिले यो चाहिँ एकदमै भुपूहरू नभएको भए यो धरान
भुपूले बनाएको धरान हो अथवा
भुपूले बनाएको धरान हो।
बनेको सहर हो यो?
भुपूहरू भइकन धरान बस्ती बसेको हो।
बनेको हो हो।
त्यसले गर्दाखेरि अहिले त झन् साह्रो यो हाम्रो मेयर हर्क साम्पाङ आइसकेपछि झन् साह्रो उहाँहरूले एकदमै विश्वासिलो मान्छे पाएको भएर त नि यहाँनिर हामीलाई ट्याङ्कीहरू बनाइदिनु भयो होइन। यहाँनिर हाम्रो के भन्छ यो सर्दो खर्दो निशानेमाको उयोहरू पनि बनाइदिनु भएको छ, ड्यामहरू। विश्वास भएर त हो नि, अब राम्रो खालको मान्छे आउनु भएर त उहाँहरूले गर्नुभएको। जस्तै इमान्दारिता हामीहरू भनेको त जो कोही आए पनि फलो गर्ने हो, काम गर्ने हो, धरान बनाउने हो।
हजुर,
अब जो कोही पनि फलो उहाँले बाटो देखाउनु भएको छ, उहाँ जस्तै मान्छे आउनुपर्छ।
उहाँहरूलाई पनि सहयोग गर्न तयार।
तयार तयार, एकदमै तयार।
भोलि एबिसिबी जोसुकै आओस्
जोसुकै आओस् न, तर गर्नु त पर्यो नि फेरि, उहाँ जत्तिकै गर्नु पर्यो नि।
पर्यो।
एक पैसा तलमाथि नभइकन नगरिकन देखाउनु पर्यो नि कामहरू होइन। हुँदो रहेछ नि त, कति धेरै भइसकेको छ, तर हुँदैन हुँदैन भएन गरेन भनेर खुट्टा तान्छ नि। तर यो चाहिँ लाचार, एकदमै लाचार भन्छु। यस्तो लाचार मान्छेले यस्तो कुरा लाचार मान्छेले मात्रै यस्तो कुरा गर्छ, राम्रो मान्छे यस्तो कुरा गर्दै गर्दैन।
तर ओहो भनेपछि यदि हर्क साम्पाङ भन्दा खतरा गर्ने आओस् होइन, अथवा हर्क साम्पाङै जति गर्ने मान्छे आउँदा नि हुन्छ होइन, सहयोग गर्न, साथ दिन, साथ सपोर्ट गर्न तयार।
देखिराखेको छ नि। हजुर, हामीलाई एकदम एकदमै एकदमै तयार हामी त। काम चाहिँ गर्नु पर्यो, राम्रो हुनु पर्यो। यो पहिलाको यो उहाँहरूको पहिलाको के भन्छ त्यसलाई नियमहरू के के हरेक भन्छ नि त उनीहरूले होइन, त्योहरूलाई एकदमै टुटाउनु पर्छ, अब टुटाउनु पर्छ,
त्यसलाई चाहिँ नि
सबै चिरफार गर्ने हो अब।
भनेपछि अपडेट भएर आउनु पर्यो अब होइन।
हजुर हजुर, अब
पहिला जुन संस्कारमा उहाँहरू चलिराख्नु भएको छ, जुन संस्कारले राजनीतिक भइरहेछ, त्यो भन्दा अलि माथि उठ्नु पर्यो।
हजुर हजुर, उठ्नु पर्यो। अब पहिलाको विगतको कुराहरू, पहिलाको नियमहरू, उहाँको त्यो रुल, त्यो नियमहरूलाई चाहिँ तोड्नु पर्यो, अनि मात्रै बन्छ कि विकास।
हजुर
हाम्रो विचारमै पनि भनेपछि उहाँहरू त त्यत्रो जान्ने बुझ्ने बुद्धिमान मान्छेहरू हो होइन, भनिरहनु त नपर्ने हो, तर भन्ने बाध्यता।
हजुर। अब पछिल्लो समय चाहिँ मेयरज्यू, उपमेयर, वडा अध्यक्ष उहाँहरूको बिचको टकरावले अहिले बजेट आउनुपर्ने त्यो बजेट आउन सकिरहेको छैन, कार्यपालिका बैठकहरू बस्न सकिरहेको छैन होइन। एज अ तपाईँ पनि एउटा धराने जनता हो होइन, कसरी हेरिराख्नु भएको छ यसलाई?
हजुर, यो कुरा चाहिँ अब उनीहरूले
यसो हेर्नुहुन्छ होला सामाजिक सञ्जालहरूमा।
अब सामाजिक सञ्जाल नभएर त हामीहरूको त झन् साह्रो हामीहरूकै जनपद ठाडो बाटो त सेकेन्ड हाइवे ठाडो बाटो भन्दा नि हुन्छ होइन। त्यही बाटोमा हाम्रो बाटो नबनाइराखेको अवस्था 5 वर्ष भइसक्यो हाम्रो बाटो बनेको छैन।
छैन छैन।
तर हामीले बार बार हामी वार्ड समिति जान्छौँ, बजेट छैन भन्छन् होइन, बजेट पुगेन भन्छन्, बजेट थोरै दियो भन्छन्। हो पनि होला होइन, हो रै भन्नुहुन्छ होला। तर अब हामीलाई चाहिँ हामी हिजो अस्ति पनि हामी वार्ड समिति गयौँ, मैले भने अस्ति पनि मिडियामा भनेको थिएँ, हाम्रो सोरनमार्गको वडा अध्यक्ष चाहिँ मुरारी भट्टराई हो होइन। अनि उहाँ त धेरै ज्ञानी मान्छे हो, बुझ्ने मान्छे हो। तर अब मैले त हिजो अस्ति नै भने, मैले अस्ति पनि मिडियामा भनेको छु, मेरो छिमेकी पनि हो, त्यही भएर मलाई आन्टी आन्टी भन्नुहुन्छ। अनि मैले अस्ति पनि भनेको छु, बाबु तपाईँहरूले एकजना दुईजना अध्यक्षहरूले गल्ती गर्यो भने तपाईँहरूले के हेरिराख्नुहुन्छ पनि भनेको छु मैले। के हेरिराख्नुहुन्छ? सबैजनाले सम्झाउनु, सबैजनाले मिलाउनु पर्यो, एक हुनु पर्यो होइन। एकजना दुईजनाले खुट्टा तानेर हरेक गरेर यसो नगरौँ, यसो गर्नुहुन्न भन्ने खालको पनि सल्लाह दिन सक्नुहुन्न भन्ने पनि भनेको छु मैले, वार्ड समितिमै भनेको छु।
हजुर। भनेपछि यदि कोही कतै टेढो हुन्छ भने मिलाउने काम तपाईँहरूको हो, एक ढिक्क हुनु पर्यो धरान अनि बन्छ।
मिलाउनु पर्यो, किनभने उसले गल्ती गर्दैछ नि। अब किनभने किन गल्ती गरेछ भने यति धेरै यति धेरै बनिसक्दाखेरि पनि गरेन, मेरोले गरेन, मेरोले केही गरेन भनिराख्दाखेरि त त्यो त सरासर गल्ती हो नि त, सम्झाउनु पर्छ नि।
हजुर हजुर।
मतलब एक दुईजना हुनुहुन्छ होला, सिधै 17को वडा अध्यक्ष हो है।
हजुर हजुर।
अनि यो अहिले हामी गर्दाखेरि केही हुँदैन, हामीले यो सरसफाइ अभियान पनि चालु गरियो होइन, सुरु हामी त्यहाँ पनि फलो गऱ्यौँ।
हो हो, पक्कै पनि।
हामी फलो गरेर अहिले 76 77 हप्ता 78 हप्ता गयो जस्तो लाग्यो अस्तिको दिन।
हजुर।
गरिरहँदाखेरि हामी 72 हप्ता त हामी कन्टिन्यू गएको छौँ, हामी मामा माइजू त कन्टिन्यू 72 हप्ता, जस 3-4 हप्ता हामी छुट्यो पहिला पहिला सुरुमा।
कन्टिन्यू कन्टिन्यू एकै हप्ता छुट्यो। हजुर।
अनि त्यहाँदेखि हामी चाहिँ कहिले टुट्दैन। तर त्यो हामीले सरसफाइ गर्नु थाल्दाखेरि अवस्था कस्तो थियो, कुरा नबुझ्ने मान्छेहरूले, त्यहाँको पसलेले कुरा नबुझ्ने, त्यहाँको अब झन्छ नि भान्जा भान्जीहरू हिँडेर हिँड्ने, तिनीहरूले पनि कुरा नबुझ्ने, कुरा काट्ने, केही मात्रै पनि हामीलाई भन्यो भने यसरी सफा गरिराख्दाखेरि एक दुईजना केटाहरू अब त्यो अल्लारे केटाहरू आइराख्दाखेरि मेरो घरमा पनि मैलो थियो भन्नेसम्म नि हामीले सुन्न पायौँ होइन।
कुरा काट्ने कसैले त्यतै कुरा काटिराखेको होला है।
तर त्यस्तो पनि हामीले सहाएर सहाएर हामीले सरसफाइ गरि नै रह्यौँ, गरि नै रह्यौँ। यति यति मैलोहरू कुनै कुनैमा त डिस्केस पनि भयो होइन।
भयो
त्यो काठमाडौँ जाने यातायात काउन्टरतिर त्यहाँ चाहिँ अलिकति गडबड पनि भयो।
भयो।
तर त्यो अलिक नबुझ्नाले गर्दाखेरि होला, अलिकति सबै हुन्छ नि जाँडक्सीको कारणले त हो है।
हो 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 हो।
त्यसले गर्दाखेरि पछि पछि अहिले हामीले पहिलो सुरुमा घन्टाघर पछाडि सुधार आयो, त्यहाँ हामीले एकदमै राम्रो लाग्यो, सुधार आयो, खुसी लाग्यो, एकदमै काम छिटो सक्ने भयौँ हामी, नभए धेरै बोरा बोरा फ्याँक्नु पर्थ्यो।
हजुर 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 हजुर
अनि पछि भानुचोकमा अलिकति समस्या थियो त्यो बोरपिपल फेदमा।
हजुर।
अनि त्यो अहिले वार्ड अध्यक्ष 2 नम्बर पर्छ के अरे, त्यहाँ वार्ड अध्यक्षले ढिलै भए पनि धेरै राम्रो गरिदिनु भएको छ, खुसी लाग्छ।
हो हजुर
त्यहाँ धेरै मैला फ्याँक्थ्यौँ हामीले, धेरै नराम्रो खालको केटाकेटीहरू हुन्थ्यो त्यहाँ, त्यहाँ धेरै खालको किसिम खालको मैलो हुन्थ्यो। हामी त्यस्तो पनि हामी सोहोर्थ्यौँ, गु पनि सोहोर्थ्यौँ, उल्टी पनि सोहोर्थ्यौँ होइन, त्यस्तो गर्थ्यौँ।
हजुर। हो हो
अब त्यतिखेर हामीसँग त्यस्तो अवधि सजिलोसँग हामीसँग ग्लोभहरू पनि हुँदैन थियो।
थियो हुँदैन थियो।
अहिले हामीलाई धेरै टाढाटाढाबाट बाहिरबाट हामीलाई ग्लोभ्सहरू पनि आउँछ,
हजुर। त्यो दुःख देखेर, तपाईँहरूको मेहनत, त्यो इमान्दारिता देखेर।
ग्लोभ्सहरू। अनि हामी प्रत्येक हप्ता हामी ग्लोभ्स बेगर काम गर्नु पर्दैन, ग्लोभ्स लगाएर काम गर्छौँ।
हजुर।
अनि अहिले त्यो त्यहाँनिर त्यहीँ बोरपिपलकै फेदमा थोरै रेलिङ हालिदिनु भएछ, अनि एक दुईवटा कुर्सीहरू राखिदिनु भएछ, बेन्ची राखिदिनु भएछ, साह्रै खुसी लाग्यो, एकदमै सफा।
भनेपछि अघि तपाईँले यो कुरा छुवाउँदै हुनुहुन्थ्यो कि अहिले 78औं हप्ता लगभग भइसक्यो होइन?
हजुर,
यो हुँदै गर्दाखेरि सुरु सुरुमा अब फोहोर त धेरै थियो नै होइन?
एकदमै धेरै
र त्यहाँ तपाईँहरू जसरी सरसफाइ गरिराख्दाखेरि त्यहाँका स्थानीयले हेर्ने, पसलेहरूले हेर्ने, अथवा त्यहाँ आउने जति पनि हुन्छ नि मान्छे हिँड्नेहरू, उहाँहरूले हेर्ने दृष्टिकोण त्यति बेला फाल्टै थियो। अहिले चेतना आएको छ, चेतना छर्नु भएछ भन्ने कुरा चाहिँ
चेतना आयो, हामीलाई पनि खुसी लाग्छ, किनभने हामीले चेतना दियौँ एकदमै।
अहिले भन्छन् कि भन्दैन?
उनीहरूले कसैले हामीलाई, हामी पानी किन्न जान्छौँ, पानी एक कार्टन पानी दिउँ भन्दाखेरि पैसा पनि लिनुहुन्न कहिले, पानी पनि दिनुभएको छ।
अहिले चाहिँ
अनि हामी ग्लोभ्सहरू किन्छौँ, मैले एकचोटि 10वटा ग्लोभ्स किन्नु जाँदाखेरि 10वटा थपेर 20वटा दिनुभयो, 20वटा फ्री, ए 10वटा फ्री दिनुभयो। हो त्यो देखिराख्दाखेरि चाहिँ खुसी लाग्छ एकदमै।
भनेपछि यो त तपाईँहरूले चेतनाको खेती गर्नुभएको हो। खास कहीँ न कहीँ चेतनाको खेती चाहिँ नि फस्टाएछ अथवा हुन्छ नि कसैले सुनेछ भन्ने कुरा त हो नि त फेरि, होइन यो?
हजुर, सङ्घर्ष, धेरै सङ्घर्षले हो नि त, यति धेरै सङ्घर्ष गर्दाखेरि त एक दिन एक दिन त कसरी नबुझ्ला होइन, तर अहिले सबैले बुझ्नुभयो, एकदमै सफा हुन्छ।
कसो नहोला।
हामी 1-1.5 घन्टामा हामी सफा गरिसक्छौँ, नत्र हामीले 3 घन्टा लाग्थ्यो।
पहिला फोहोरको ओह्रो हुन्थ्यो, डङ्गुर हुन्थ्यो।
बोरा बोरा हामीले फ्याँक्नु पर्थ्यो, धेरै धेरै फ्याँक्नु पर्थ्यो। अहिले सफा छ, एकदमै खुसी, सबैजनाको चेतना आयो होइन, सफा हुनुपर्छ। अझै पनि गाडीहरू टेम्पूहरूतिर पनि अझै सानो सानो डस्टबिनहरू राख्ने व्यवस्था हुनुपर्छ।
व्यवस्थापन।
किनभने एउटा चक्लेट खाउन् त्यहीँ डस्टबिनमा है भनेर एकचोटि त आह्वान गर्नु सक्नुहुन्छ नि त ड्राइभरले होइन।
हो, उसलाई राख्नु नराख्नु उसको ठाउँ कुरो हो।
त्यही पनि अनि 1 महिना हुन्छ, 2 महिना, 2-3 महिना यस्तो सिक्दै सिक्दै गयो भने सबै सिक्नु सक्नुहुन्छ।
अहिले सवारी चालक साथीहरू पनि निकै बुझ्ने भइसक्नु भएन,
अहिले धेरै पहिला हामीलाई गाडीहरू पनि सारिदिनु मान्नुहुन्न थियो होइन, रिसाउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, हर्केको के भन्छ उयोहरू भन्नुहुन्थ्यो हामीलाई होइन।
नसारिदिने।
त्यसै भन्दा एउटा केटा आएर बाइकमा आएर सही आएर हर्केको के भन्छ कमराहरू पनि भनेर सुइँ गयो। अब हामीले चिनेनौँ, अब राम भाइले पनि चिनेन, अनि त्यतिकै को को नि अब होइन, त्यसो पनि भने।
त्यसो पनि भने, त्यस्तो त्यस्तो पनि खेप्नु भयो।
खेप्यौँ नि हामीले, खेप्यौँ, एकदमै खेप्यौँ।
सामाजिक काम गर्न त्यति सजिलो छैन नि।
धेरै गाह्रो छ मान्छेले चेतना दिनु भन्ने कुरा धेरै गाह्रो छ। बाबुआमाले छोराछोरीलाई नाता नातिनीलाई गरेको भन्दा पनि साह्रो, एकदमै साह्रो।
साह्रो साह्रो साह्रो
अर्काको छोराछोरी पऱ्यो नि त अब है, अर्का पऱ्यो, त्यसले गर्दा कसैले हामीलाई हाँसिदिन्थ्यो होइन, त्यहाँ बढारिराख्दाखेरि पनि हाँसिदिन्थ्यो।
हो, त्यो पनि फेरि सार्वजनिक स्थल हो।
अहिले एकदमै
कस्तो लाग्थ्यो त्यति बेला, यो काम ठिक गरिएन कि हो भन्ने लाग्दैन थियो?
कहिले कहिले चाहिँ कस्तो कस्तो लाग्थ्यो भने त्यस यो के गरिरहेछस् भन्ने सोचेको होला यिनीहरूले जस्तो पनि लाग्ने, नरमाइलो त लाग्थ्यो, तर नगर्नु यो छोडौँ जस्तो त लाग्दैन थियो।
लाग्दैन थियो।
लाग्दैन थियो। किनभने सरसफाइमा म त झन् सरसफाइमा एकदमै सरसफाइ मन पराउने मान्छे हुनुपर्छ।
गर्नुपर्छ भन्ने चेतना भएको मान्छे।
बाटो बाटो म यो अहिले हाम्रो मेयर आइसकेपछि मात्रै होइन,
विगतमा पनि।
यो त अब सबै मिडियाले थाहा पाउने, म मिडियामा बोल्दैछु होइन। म 16 नम्बर एरियामा 50 साल 53 सालदेखि यता बसेको हो। त्यो एरियाको लगभग म सबै मान्छे चिन्छु।
हजुर हजुर।
अहिले कोही कोही भर्खरकोहरूलाई चिन्दिनँ होइन, पहिला पहिला सबै चिन्छु, घर पनि चिन्छु होइन। तर मलाई अलिकति दुःख लाग्छ, 16 नम्बरको दिदीभाइ दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ अलिकति कमी नै छौँ क्या हामी सरसफाइमा। किन जानुहोस् न भान्जा तल रेलवे साइड जानुहोस्, यो बिच घोपातिर जानुहोस्, यो क्याम्प साइडतिर जानुहोस्, यो के भन्छ न्यु रोड लाइनतिर जानु कति सफा छ होइन।
हो,
बाजागारातिर जानु कति सफा, बाजागारातिर यस्तो कहीँ जाँदाखेरि लाने प्याकिङ गरेर लाने जस्तो मैलो फ्याँक्छन्। 16 नम्बरमा चाहिँ यो 16 नम्बरमा एकदमै कमी, एकदमै कमी।
पार्सल जस्तो बनाएर फाल्छ। अहिले पनि त्यस्तै छ।
त्यस्तै छ नि, त्यस्तै छ। अब त्यो पनि होला, त्यो पनि हुन्छ। मैले त यहाँ तल गणेशमान चोक एरियासम्म पनि टिप्थेँ मैले मैलो, अनि कसै कसैले हेरिराख्ने उनीहरू सघाउने त होइन, तर पनि अहिले चाहिँ अलिकति सुधार आयो। हिजो अस्ति पनि हिजो बिहिबारको बिहान स्वस्तिमा चोकदेखि यता जानकी चोकसम्म थियो, ए मतलब त्यो के अरे सुम्निमा चोकसम्म थियो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति त्यतिखेर चाहिँ अलिकति सरसफाइ भयो जस्तो लाग्यो, तर पनि छैन। अब कोसिस गर्ने, अझै कोसिस गर्ने, अनि अब लागि पर्नुपर्छ नि।
कोसिस गर्ने। हो।
मैलो भनेको के हो भनेर प्लास्टिकहरू चाहिँ जतातता फ्याँक्नुहुन्न, त्यो चाहिँ त्यो एरियामा सबै भन्छु मैले, सबै चिनेकोहरू भएर अहिले चाहिँ भन्न पनि सजिलो पनि लाग्छ मलाई।
हजुर हजुर हजुर
त्यही भएर अहिले धेरैले अलिअलि मैलोहरू चाहिँ जतातता बाँधेर, मैलो बाँधेर फ्याँक्ने भन्ने पनि मैले नै पारेर होइन, त्यतिकै फ्याँक्नुहुन्थ्यो।
हजुर हजुर
अनि कुकुरले डुलाउँथ्यो, त्यो कुकुरले कहाँ कहाँ पुर्याउँथ्यो, मैलो दुर्गन्ध हुन्थ्यो।
हजुर
अहिले त्यो हुनु पाउँदैन। अहिले फेरि मेन यो 4 वर्षको हाराहारी भयो होला, 3 वर्ष 4 वर्षको हाराहारी भयो, हप्तामा एकखेप मैलो उठाउँछ। पहिले उठाउँदैन थियो, पहिले 2 हप्तासम्म पनि मैलै हुन्थ्यो कि, त्यही भएको भएर पनि धेरै मैलो।
हजुर हजुर।
अहिले त अब यो 16 नम्बर चाहिँ जसरी भए पनि सफा सुधार ल्याउने कोसिस।
कोसिस गरिराख्नु भएको छ तपाईँले पनि?
गरिराखेको छौँ, अब गरिराख्ने पनि छौँ। सफा न
आफ्नो टोलमा त गरि नै राख्नु भएको छ होइन?
यस्तो मैले चाहिँ के भन्छ, आफ्नो घरमा मात्रै मैलो गरेर हुँदैन, सफा गरेर हुँदैन, एरिया पनि हुनु पर्यो, यति यति एरिया हुनु पर्यो। त्यहाँदेखि त्यहाँ सफा भयो भने आफ्नो घर पनि सफा देखियो होइन। त्यो भन्छु म चाहिँ सबैजनालाई भन्छु पनि, कसै कसैले त टेर्नु पनि हुन्छ, सघाउनु पनि हुन्छ।
गर्नुपर्छ भन्ने हुन्छ होइन?
हजुर
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हुन्छ नानी, हुन्छ। हजुर
मैले उपाय म हुन त खास चाहिँ यो चिज हजुरले बनाउनु भएको भनेर सोध्न आँटेको थिएँ होइन, त्यो भन्दै भन्दै
यो मामाको आइडियाले बनाउनु भएको छ, तर त्यति राम्रो चाहिँ देख्यो जस्तो लागेन मलाई है।
ठिक छ, अहिले ठिक छ, तर भन्दा भन्दै कुरा निकै लामो भयो। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ हुन्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो बिष्णु वनेम माइजू, उहाँकै पौराखमा बनेको यो सानो एउटा मिनी गार्डन अत्यन्तै सुन्दर। यो श्रम संस्कृति पार्क छिर्दै गर्दाखेरि यो पार्कले चाहिँ नि ती आउने जति पनि भिजिटरहरू उहाँहरूलाई चाहिँ मन लोभ्याउने त्यो खालको एउटा पार्क चाहिँ यहाँ निर्माण गर्नुभएको छ। यो पार्क निर्माण गर्नको लागि अत्यन्तै धेरै उहाँहरूको मेहनत पनि छ दर्शक महानुभाव। यतापट्टि त अब वृक्षारोपण यो चाहिँ नि गरिएको बोट बिरुवाहरू त छँदैछन् दर्शक महानुभाव, ठुल्ठुला भइसकेका छन् भन्दै म दिपेश याम्पो पनि अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। जोइदरा।